नै यहाँनिर फर्सी रोपेको थियौँ। फर्सी पनि खाएर सकियो। अब यो पात पनि बुढो भएर होला सायद, पहेँलो हुन थाल्यो। यहाँनिर एक गरा घाँस थियो, घाँस पनि काटेर सकियो। सुपर नेपियर। अब यता माथिल्लोपट्टि छ एक गरा। अब यहाँबाट फेरि उतापट्टि त्यो फार्मभन्दा उतापट्टि छ। उताबाट पनि देखाउँछु, उतापट्टि काट्दै गरेको पनि हेर्नुहोस्। यहाँ सानो रुखमा एउटा बच्चेको रिँगालको बोक्यो आएको छ बिचरा। यहाँनिर बारुलाको रुख रहेछ। मलाई टोक्यो, मैले चलाएर नि होला, नचलाएको भए टोक्थेन होला बिचरा। कस्तो टोकिरहेको, खेद्दा खेद्दा टोकेको नि। मैले छोइदिएको थिएँ कि, गोडमा हात लगाइदिएको थिएँ, त्यही भएर मलाई टोकेको नि यिनीहरूले। यहाँ हाम्रो फार्मको अगाडि एकदम हिलो बढेको छ। यहाँ अब केही समयपछि यहाँ ढलाइ गर्नुपर्ने टक्कसँगले। यहाँनिर प्लेन पनि जाँदै रहेछ। काठमाडौँ हिँडेको होला। ओ प्लेन, मलाई पनि लैजान हौ काठमाडौँ, म पनि जान्छु। सबैजना हाम्रो गाईहरू घाँस खाँदै, बेबीहरू पनि घाँस खाँदै, माउहरू पनि घाँस खाँदै, चट्टसँगले मम ग्वाम कि ग्वाम, ग्वाम कि ग्वाम, झम कि झम हान्दैछ केटाकेटीहरू। खाऊ, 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 रमाइलो गर। यता माथिल्लोपट्टि पनि ड्याङ कि ड्याङ हान्दैछ केटाकेटीहरू। खाऊ मजाले, इन्जोय गर, रमाइलो गर, टक्कसँगले खाऊ, खाऊ, पियो, जियो। तर दुध चाहिँ धेरै दिने नि फेरि, दुध चाहिँ थोरै दिने होइन नि फेरि। यहाँ भक्कुमारी च्याउ पलाउँछ, पराल राखेको कुहिएर यो हालत बिचरा परालहरू टक्कसँग लिएर आएको थियौँ। च्याउ पलाउँछ, च्याउ दिनदिनै खाने हो। अब हाम्रो घाँसबारी यो साइडमा ट्रान्सफर भइसकेको छ। हामी यो अब टक्कसँगले यो घाँस काट्ने, चट्टसँगले ऊ त्यहाँ काट्न सुरु गरिसकेका छौँ, होइन? यतापट्टि काट्ने। बिजुलीको टावर पनि रहेछ यहाँनिर ठुलो। यता छिमेकीको गाई चरिरहेको, कोलाघारी छिमेकीको कोला, कोला खानुपर्छ।